दर्शकवृन्द, यहाँलाई स्वागत छ प्राइम डिबेटमा। म दृष्टिवाणी धिताल। प्राइम डिबेटमा हामी आज कुरा गर्नेछौँ नेपालमा एउटा किसिमको बहस चलाइरहेको र त्यो बहसले किन सार्थकता पाउन नसकेको भन्ने सन्दर्भमा म धेरै कुराकानी, धेरै फुँदा जोड्न चाहन्न। यति बेला नेपालमा सङ्घीय सरकारको थालनी भइसकेको छ। देशमा विभिन्न किसिमका पूर्वाधार विकासका कुराहरू अघि बढिरहेका छन्। समृद्ध नेपाल सुखी नेपालीको नारा जपिएको छ। सँगै देशलाई एकात्मक राज्य प्रणालीमा हामीले धेरै वर्ष सयौँ, त्यसपछि एउटा सङ्घीयतातर्फ लागिसकेका छौँ। कसैलाई राजा देशका लागि फलिफाप हुन्थ्यो भन्ने छ, कसैलाई राजा नभएको देश राम्रो छ भन्ने छ, कसैलाई हिन्दू राष्ट्र चाहिएको छ, कसैलाई धर्मनिरपेक्ष राष्ट्र चाहिएको छ। बहस यही हो। आज हामीसँग हुनुहुन्छ राजेन्द्र लिङदेनज्यू, राप्रपाका महामन्त्री हुनुहुन्छ भने उहाँले विगत लामो समयदेखि नेपाली राजनीतिमा आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएको छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद छ दृष्टिजी।
अब यहाँहरूको केन्द्रीय समितिको बैठक बसिरहेको छ, तथापि एउटा खालको एजेन्डा यहाँहरूले राखि नै रहनु भएको छ। यसका बीचमा पनि हिजो यहाँले जुन संसदमा सम्बोधन गर्नुभयो त्यो सम्बोधनले एउटा बहसको बाटो देखाइरहेको छ, बहस भइरहेको छ। यस्तो किसिमको सम्बोधन गर्नका निमित्त राजेन्द्र लिङदेन एकजना संसदका लागि एक्लो बृहस्पति देखिन खोज्नु भएको हो अथवा यो साँच्चै उठाउनु पर्ने मुद्दाहरूमा चाहिँ केन्द्रित हुनुहुन्थ्यो?
खास गरी म जिम्मेवारीका हिसाबले पनि जो प्रतिनिधि सभाको सदस्य जनताको आवाज उठाउनको लागि नै हो त्यहाँ। र हिजो विनियोजन विधेयकमाथिको छलफलको क्रममा मैले त्यहाँ यसपालि सरकारले आफ्नो बजेट ल्याउने क्रममा र योजनाहरू छनौट गर्ने क्रममा जुन विगतकै त्रुटि कमजोरीहरू दोहोऱ्यायो त्यसलाई मैले बुझ्ने ढङ्गले, अब त्यहाँ हामीलाई फेरि समय सीमा पनि छ है, त्यसले गर्दा व्यापक र विस्तृत रूपमा भन्ने छुट त छैन, तर पनि मैले बुझ्ने ढङ्गले हिजो राखिदिएको छु।
हजुर, रहन्छ। हजुर
त्यो वास्तवमा अहिलेको बजेट त्रिपक्षीय गठबन्धनबाट बनेको छ। त्यो मन्त्री, कर्मचारी र सत्तारूढ पार्टीका केही मानिसहरू, जसलाई मैले चाहिँ नि आसपासका मानिसहरू भने, अब हुके छाते बैठके जस्ता चाहिँ शब्द त किन प्रयोग गर्नु है, तर जो चाहिँ कुनै जिम्मेवारीमा पदमा छैनन्, सरकार चाहिँ मैले नै चलाइराखेको छु भनेर बालुवाटार र सिंहदरबारको वरिपरि छन् र फाइल बोकेर हिँड्छन् र मन्त्रालयको कामहरूमा हस्तक्षेप गर्छन्। अनि यो पार्टीको पार्नुहुन्न, यो ठाउँमा यो योजना पार्नुहुन्न भनेर पार्टीको हिसाबले मात्रै होइन कि आफ्नै पार्टीभित्रको पनि गुट नमिल्ने, आफूसँग नमिल्ने मानिसहरूको समेत योजना काटेर यस्तो चाहिँ भद्रगोल र असन्तुलित ढङ्गले अहिले रकम विनियोजन गरिएको छ। यसले वास्तवमा देशलाई निकास दिन सक्दैन। मात्र होइन, अहिले दुई तिहाई बहुमत को जुन सरकार बनेको छ, यसले चाहेको भए, राम्रो काम गरेको भए जनतालाई यति धेरै डेलिभरी दिन सक्थ्यो। अहिले विपक्षीले चाहेर पनि यो सरकारलाई केही गर्न सक्दैन, तर विपक्षीले पनि गर्न नसकेको काम चाहिँ यो सरकार र सरकारका नजिकका मानिसहरू आफैले गरिरहेका छन् र यस्तो खाल्टो खनिरहेका छन्। मैले हिजो पनि भने, तपाईँहरूले सुन्नुभयो होला कि यो खाल्टोमा परिसकेपछि हामीले कठाइ भन्ने बाहेक केही पनि उपचार हुँदैन।
हजुर, अब यो सरकार साँच्चै विपक्षीप्रति बेमतलबी भएको हो अथवा यो राज्यप्रति नै बेमतलबी हो, कसरी यसलाई लिनु भएको छ?
यो केवल विपक्षका प्रति मात्रै होइन, समग्र देशका प्रति र आफ्नो जिम्मेवारीप्रति नै उदासीन बन्दै गइराखेको छ। भन्छ नि, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर के भन्ने चलन छ नि, त्यस्तै गरेर उनले आफ्नो प्राथमिकताहरू नै छुट्याउन सकेन। के कुरा पहिले गर्ने र के कुरा पछि गर्ने भन्ने कुरै छुट्याउन सकेन र सरकार आफै अल्मलियो, आफै चाहिँ कुहिरोको काग भएर चाहिँ हराइराखेको छ। फेरि चाहिँ मैले अघि भनेकै कुरा भन्छु कि विपक्षीहरूले उसलाई जुन समस्या उत्पन्न गर्नुपर्ने हो, विपक्षीहरू त कमजोर छँदैछ, तर ऊ आफै समस्याहरू उत्पन्न गरिराखेको छ, ऊ आफै आफ्नो खाल्टो खनिरहेको छ, त्यस्तो अवस्थामा गइरहेको छ। त्यस कारणले यो सरकार चाहिँ अकर्मण्य बन्दै गएको छ।
अब यसका जुन प्रतिपक्षीको भूमिका हुन्छ नि, यो सबैलाई रोक्नका लागि सबैभन्दा प्रभावकारी भूमिका भनेको त प्रतिपक्षीको नै हो। प्रतिपक्षी पनि जाग्न नसक्नुको पछाडिको कारण चाहिँ के हो यो? अब तपाईँहरू पनि एक लेभल त्यहाँ सँगै हुनुहुन्छ
हो, अब प्रमुख प्रतिपक्ष को बारेमा अथवा अरू पार्टीको बारेमा धेरै टीका टिप्पणी गर्नु त उचित हुँदैन। म फेरि त्यस्तो कुरामा रुचि
होइन, यहाँ संसदमै पार्टीमै सरकारमै भए पनि प्रतिपक्षको जस्तो यहाँको पनि भूमिका देखिन्छ।
पनि राख्दिनँ। तर जति सरकार चाहिँ गलत कामहरू गर्दै गइराखेको छ, जुन ढङ्गले सरकार अकर्मण्य बन्दै गइराखेको छ, उसलाई अलिक ठिक ढङ्गमा ल्याउनको लागि, उसलाई दबाब दिनको लागि प्रमुख प्रतिपक्षको पनि भूमिका महत्त्वपूर्ण रहन्छ। तर प्रमुख प्रतिपक्ष वास्तवमा अहिले एउटा दुईटा इस्युहरूमा, एउटा दुईटा घटनाक्रमहरूमा बेग्लै कुरा हो। मूल रूपमा प्रमुख प्रतिपक्ष पनि निष्क्रिय, प्रभावहीन जस्तो छ, प्रभावहीन जस्तो देखिन्छ।
सरकार पनि प्रभावशाली छैन, प्रभावहीन छ, प्रतिपक्षी पनि प्रभावहीन छ।
हो,
त्यसो भए यति बेला यहाँको पार्टी चाहिँ कस्तो अवस्थामा छ त, मलाई यति भनिदिनुहोस् न।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी त स्वाभाविकै रूपले गएको तीन तहको निर्वाचन, त्यसमा पनि खास गरी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय हिसाबले अत्यन्तै कमजोर पार्टीको रूपमा उपस्थित छ।
होइन, उद्देश्य त यहाँहरूले फेरि धेरै ठुलो ठुलो राख्नु भएको छ नि त।
त्यही त होइन, कमजोर पार्टीको रूपमा उपस्थित छ। त्यो सर्वजनीन भनौँ न, सबैले जानेको, सबैले देखेको कुरा हो। र हामी फेरि आफूलाई पुनर्सङ्गठित गर्ने, बलियो बनाउने र आफूलाई स्थापित गर्ने र हाम्रो मान्यताहरू स्थापित गर्ने योजनाहरू तयार गरिराखेको छौँ। र जुन हैसियतमा जनताले हामीलाई प्रतिनिधि सभामा पठाएको छन् कि यो राष्ट्रिय प्रजातन्त्र पार्टी निर्णायक भूमिकामा नभए पनि यसको पनि बिउ चाहिँ मास्नु हुँदैन, यसको पनि उपस्थिति जरुरी छ र यसको आवाज पनि त्यहाँ उठ्नुपर्छ भनेर पठाएको छ। त्यो हिसाबले हामीले पर्याप्त रूपमा आफ्नो आवाजहरू उठाइराखेकै छौँ। त होइन,
बिउ रहेसम्म बिउको युग रहन्छ भन्ने कुरामा यहाँहरू विश्वस्त हुनुहुन्छ।
एकदम कुरै छैन, होइन, त्यो विश्वस्त छौँ मात्र होइन, हामीले केही रणनीतिक कमजोरीको कारणले, आफ्नै कमजोरीको कारणले, हामीले ठिक ढङ्गले जनतालाई बुझाउन नसक्नको कारणले र चुनावमा चाहिने रणनीतिहरू हुन्छन् नि, त्यसलाई ठिक ढङ्गले प्रयोग गर्न नसक्नाले गएको चुनावमा हामीले अपेक्षाकृत परिणाम प्राप्त गर्न सकेनौँ मात्र होइन, एक प्रकारले भन्ने हो भने निराशाजनक मत परिणाम प्राप्त गऱ्यौँ। तर त्यसलाई आगामी दिनमा सच्याएर जाने तयारी गरिरहेका छौँ र सँगसँगै देश र जनताका प्रति आफ्नो कर्तव्य पुरा गर्ने, जनताका आवाजलाई संसद र सडक दुवै ठाउँबाट उठाउने हिसाबले हामी काम गरिरहेका छौँ।
हजुर, अब नेतृत्व यहाँहरूको पार्टीमा पनि उहाँकै कमल थापा सरकै छ, पहिला पनि उहाँकै थियो। अब के कुरामा चाहिँ यहाँहरू परिवर्तन गर्दै हुनुहुन्छ त? नेतृत्वको कमी कमजोरीका कारणले गर्दा, हामीले जनतालाई बुझाउन नसकेका कारणले गर्दाखेरि चाहिँ हामीप्रति जनताले विश्वास गर्न सक्ने एउटा आधार रहेन, त्यसैले चाहिँ निराशाजनक परिणाम आयो भनेर भनिरहँदाखेरि अब के त्यस्तो तयारीहरू गर्दै हुनुहुन्छ जनताले विश्वास गर्ने, जनतामा जान सक्ने?
होइन, हो, नेतृत्वको हिसाबले भन्नुहुन्छ भने म पनि पार्टीको महामन्त्री छु।
हजुर।
गएको चुनावमा भएका गल्ती कमी कमजोरीको हिसाबले नेतृत्वले जिम्मेवारी लिनु पर्दाखेरि मेरो भागमा पनि अलिकति आइपुग्छ। यो कुनै व्यक्ति विशेषको गल्ती कमी कमजोरी भन्दा पनि सामूहिक रूपमै हामीले जे निर्णय गऱ्यौँ, जुन प्रकारको चुनावी गठबन्धन तालमेल निर्माण गऱ्यौँ, जुन प्रकारले हामीले 165 प्रतिनिधि सभा सदस्यहरूको सिट सङ्ख्या भएको चुनावमा केवल 5 सिटमा उम्मेदवारी दियौँ, 330 प्रदेशसभा सदस्यहरूको सिट सङ्ख्या रहेको प्रदेशसभाको निर्वाचनमा केवल 4 ठाउँमा हामीले उम्मेदवार दियौँ। त कसरी जनताले राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ भन्ने थाहा पाउने? हामीले उम्मेदवारै उठाएनौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यति बेला यो कुरा किन थाहा पाएन?
त्यस कारणले हो
दुर्गामी हुन सकेन अथवा के थियो?
हामीले त्यही त्रुटि गऱ्यौँ र त्यो सँगसँगै हाम्रा बारेमा, हाम्रो नेतृत्वको बारेमा केही भ्रमपूर्ण कुराहरू पनि बाहिर आए। विपक्षीहरूले योजनाबद्ध ढङ्गले हाम्रा विरुद्ध प्रचार गरे। त्यसलाई चिर्नको लागि चाहिने तल्लो तहसम्म सङ्गठनलाई पनि बलियो हिसाबले लैजान सकेनौँ। ती सबै कमी कमजोरीहरूलाई केलाएर अब सङ्गठनलाई बलियो बनाउने, आगामी दिनमा त्यस प्रकारको गल्ती नदोहोऱ्याउने र जनतालाई सङ्गठनको बलमा बुझाउने र आफ्नो मान्यता स्थापित गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि बलियो पार्टी बनाउने, अब त्यसमा हामी लागिसकेका छौँ। र अहिले सबभन्दा ठुलो अघि कुरा भइरहेको थियो, चिन्ताको कुरा के छ भने देशमा 2/3 बहुमत प्राप्त गरेको सरकार अब करिब करिब त्यो असफलताको बाटोतर्फ लागिसक्यो। अब म त एउटा सकारात्मक सोच भएको मान्छे कामना गर्छु कि देशले घरिघरि यो फेरबदल र यस प्रकारको द्वन्द्वहरू चाहिँ सामना गरिराख्न सक्दैन, देश त्यो धान्न सक्ने अवस्थामा छैन। त्यस कारणले यो सरकार फेरि सचिएर ठिक ढङ्गले आगामी 5 वर्षसम्म काम गरोस् र देश र जनतालाई साँच्चै नै सुखी र चाहिँ समृद्धि प्रदान गरोस्, सुख समृद्धि प्रदान गरोस् भन्ने चाहन्छु। तर त्यो अहिले सम्भावना अब कम हुँदै त्यो सम्भावना कम हुँदै हुँदै गएको देखिन्छ भने यतातर्फ चाहिँ नि प्रमुख प्रतिपक्ष भनेको पनि बलियो छैन।
यो अन्तर्कलहलाई हेर्दाखेरि त्यो देखिँदैन
हामी बडो स्वीकार गरेर भनिसके हामी त कमजोर छँदै नै छौँ। यस्तो बेला यो खाली ठाउँमा
को हावी हुन सक्छ भन्ने खालको एउटा कुरा पनि
नेतृत्वविहीन समूहले ठाउँ लिन सक्छ, त्यसले जुनसुकै रूप पनि लिन सक्छ। त्योबाट देशलाई फाइदा हुने भन्दा क्षति हुन सक्ने सम्भावना पनि हुन्छ। त्यसकारण हामीले त्यो वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउनको लागि पनि अहिले हामीले प्रयास गरिरहेका छौँ कि त्यो अब हुने आन्दोलन, अब हुने परिवर्तन पनि राजनीतिक दलको नेतृत्वमै होइन, राजनीतिक दल होइन, राजनीतिक दलकै नेतृत्वमा हुनुपर्दछ भन्ने हाम्रो चाहिँ सोचाइ छ र त्यसको लागि पनि हामीले आफूलाई तयारी गरिरहेका छौँ।
अझै आन्दोलन जरुरी छ नेपालमा। कति आन्दोलन गर्ने तपाईँ? हजुर,
होइन, आन्दोलन भनेको हिंसात्मक आन्दोलन होइन कि शान्तिपूर्ण आन्दोलनहरू पनि हुन्छन् कि जनता सडकमा आयो भने त एकै दिनमा पनि परिवर्तन हुन सक्ने रहेछ भन्ने कुरा त देखिँदैछ होइन, उदाहरण छ होइन।
उदाहरण छ, अस्ति मात्रै पनि हामीले त्यो देख्यौँ।
त्यस कारणले तर त्यो एउटा नेतृत्वमा होस् र त्यो शान्तिपूर्ण ढङ्गले होस् र त्यो सकारात्मक दिशामा जाओस् भन्ने हाम्रो चाहना छ। र त्यो अब परिवर्तनको नेतृत्व चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्दछ र अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो सङ्गठन बनाउनको लागि तयारी गर्नको लागि ढिलो गर्नु हुँदैन भन्ने हाम्रो सोचाइ छ।
हामी यो विषयमा सङ्गठन विस्तार लगायतका जनतालाई यहाँहरू कसरी बुझाइरहनु भएको छ भन्ने सन्दर्भमा एकैछिनपछि जुट्नेछौँ। पालो भएको छ विश्रामको यति बेला। दर्शकवृन्द, प्राइम डिबेटमा यति बेला पालो भएको छ विश्रामको। विश्राम पछिको समयमा हामी बाँकी कुराकानी लिएर उपस्थित हुने नै छौँ, हेर्दै रहनुहोला। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी कुराकानी गरिरहेका छौँ राप्रपाका महामन्त्री राजेन्द्र लिङदेनज्यूसँग। उहाँले विगत लामो समयदेखि नेपालमा हिन्दू राष्ट्र कायम हुनुपर्छ, नेपाल धर्मनिरपेक्ष राष्ट्र भएकोमा त्यति धेरै हामी खुसी छैनौँ जस्ता कुराहरूलाई चाहिँ उठान गर्दै आउनुभएको छ। उहाँहरूको मुद्दा नै यही हो, देशमा अमन चयनका लागि राजा हुनुपर्छ, राजासँगै हिन्दू राष्ट्र हुनुपर्छ भन्ने सन्दर्भमा उहाँहरू जुटिरहनु भएको छ भने यसका लागि के कस्तो किसिमको पहल गरिरहनु भएको छ, कतिको जिम्मेवार भएर अभ्यास गरिरहनु भएको छ भन्ने विषयमा आज हामी केन्द्रित छौँ। उहाँलाई फेरि पनि स्वागत गर्छु। स्वागत छ सर फेरि पनि।
धन्यवाद छ।
हामीले अघि अलिकति यहाँहरूले सुरु गर्नुभएको जुन स्वाभिमान यात्राको प्रसङ्ग थियो त्यसलाई कुराकानीको बीचमा थोरै जोडेका थियौँ। स्वाभिमान यात्राको विषय यहाँहरूले सोचेको जसै गरी सम्पन्न भयो अथवा यसमा पनि केही कमी कमजोरीहरू निक्लिएका छन्, अहिले कस्तो किसिमको मूल्याङ्कन गर्दै हुनुहुन्छ?
हामीले खास गरी गएको फागुन 7 गते नेपाल सरकारलाई 22 बुँदे मागपत्र पेश गरेपछि त्यो 22 बुँदे मागका बारेमा जनतालाई सुनाउने, बुझाउने र जानकारी गराउने र जनतामा राष्ट्रियताको बारेमा, स्वाभिमानको बारेमा जागृति ल्याउने उद्देश्यले मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राको प्रारम्भ गरेका थियौँ र त्यो दुईटा चरण सम्पन्न भएको छ। हामीले 22 बुँदे मागमा हामीले सदाझै भनिआएको राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र र सङ्घीयता होइन बलियो स्थानीय तहको जुन मागका अतिरिक्त अहिले विद्यमान आरक्षणको व्यवस्थामा परिवर्तन, जो अहिलेको आरक्षणमा नपरेका जात समुदायका मानिसहरूलाई पनि जो गरिब छन् तर त्यो आरक्षणको समूहमा पर्दैनन्, नपर्ने जात समुदायका पनि 10% मानिसहरूलाई आरक्षण दिनुपर्छ।
हजुर।
म त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो आरक्षणै खारेज हुनुपर्छ, जातीय आरक्षणै हुनु हुँदैन आरक्षण राज्यले दिँदाखेरि पनि गरिबलाई दिनुपर्दछ भन्ने पक्षको मानिस हौँ, होइन?
यो जातका आधारमा भन्दा पनि वर्गको आधारमा चाहिँ आरक्षण हुनुपर्छ।
वर्गको आधारमा भन्ने चाहिँ म निरन्तर रूपमा आफ्नो कुरा राखिआएकै छु। तर पनि अहिले हामीले यो सरकारले तुरुन्तै त्यो फर्किन सक्दैन भने पनि अहिलेको आरक्षणमा नपरेको जात समुदायका विपन्न परिवारका मानिसहरूलाई पनि 10% आरक्षणको व्यवस्था गरोस्। 2047 सालपछिका सबै उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्तिको छानबिन होस्। विदेशी ब्याङ्कमा राखिएको कालो सम्पत्ति जो स्विस ब्याङ्कमा 53 अरब रुपियाँ नेपालीहरूको पैसा छ भन्ने आयो, त्यो पैसा फिर्ता होस्। वाइट बडी र मेलम्ची खानेपानी लगायतका ठाउँमा भएको भ्रष्टाचार, 238 क्विन्टल के 38 क्विन्टल होइन, 38 क्विन्टल सुनकाण्ड, 33 केजी सुनकाण्ड लगायत यी तमाम सुनकाण्ड, यी सबै भ्रष्टाचारका विषयहरूमा पनि छानबिन होस् भनेर जो हामीले चाहिँ मागहरू राखेका थियौँ त्यस विषयमा जनतालाई जागृत गराउने हिसाबले हामीले हिँडेका थियौँ र जनताको व्यापक समर्थन र सहभागिता हामीले प्राप्त गऱ्यौँ र जनताको अपार समर्थन छ।
38 क्विन्टल। हजुर
र फेरि अब बाँकी उत्तर दक्षिणको स्वाभिमान यात्राको कार्यक्रम पनि अनुकूल मौसममा हामीले अगाडि बढाउँछौँ।
हजुर। अब यहाँको राजनीतिक जीवनको एउटा यो टर्निङ पोइन्टलाई हेर्ने हो भनेदेखि वामपन्थी सङ्घहरूको तालमेलमै यहाँले चुनाव जित्नु भएको हो, त्यो सर्वविदितै छ। एक्लो बृहस्पति हुनुहुन्छ यहाँको पार्टीबाट। संसदमा विभिन्न किसिमका कुराहरू यहाँले उठाइरहनु भएको छ, यहाँको उपस्थिति सर्वमान्य पनि छ। तथापि यो यहाँहरू बीचको सम्बन्ध छ केही समय पछाडि टुक्री जाने खालको किन हुन्छ? यो पछिल्लो चरणमा यो एकदमै धेरै देख्ने किन हो यो?
यसमा तपाईँको कुरा मैले बुझेँ। यो चाहिँ के बुझ्नु पर्यो भने गएको संसदीय चुनाव कुनै पनि राजनीतिक पार्टीहरू एक्लै लडेका थिएनन्, सबै पार्टीहरू गठबन्धनबाट तालमेलबाटै लडेका थिए। यो कुरा पहिलो प्रश्न हुन जरुरी छ।
हजुर
त्यही क्रममा झापा जिल्लामा वामपन्थी गठबन्धन र राष्ट्रिय प्रजातन्त्र पार्टी मिलेर हामी चुनाव लडेका थियौँ।
हजुर
झापा जिल्लाको 5वटा संसदीय निर्वाचन क्षेत्र र 10वटा प्रदेशसभा निर्वाचन क्षेत्रमा एउटा संसदीय निर्वाचन क्षेत्र राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर बाँकी सबै सिटमा वामपन्थी गठबन्धनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सहयोग गरेको थियो। मैले वामपन्थी गठबन्धनको सहयोग लिएर चुनावमा भाग लिएँ र विजय पनि प्राप्त गरेको छु। उहाँहरूलाई मैले धन्यवाद दिएको छु। तर यसको अर्थ यो होइन कि हामी मिलेर चुनाव लड्यौँ, अब सधैँभरि हामी एउटै पार्टी जस्तो व्यवहार गरेर यो गठबन्धन चाहिँ सधैँभरि कायम रहने, त्यो केवल चुनावी प्रयोजनको लागि मात्रै थियो।
हजुर
र तपाईँको लोकप्रिय टेलिभिजन मार्फत धेरै साथीहरूलाई प्रश्न पार्न चाहन्छु। धेरैले कहिलेकाहीँ प्रश्नहरू उठाउनुहुन्छ कि वामपन्थीको आशीर्वादबाट आएको, सहयोगबाट आएको ठुलो कुरा गर्छ, अहिले चाहिँ यो सरकारको विरोध गर्ने भनेर प्रश्न उठाउनेहरूलाई पनि मैले भेट्छु। झापा जिल्लाको मेरो निर्वाचन क्षेत्रमा 4टा स्थानीय तहहरू छन्, एउटा नगरपालिका, 3टा गाउँपालिका।
हजुर
एउटा स्थानीय तहमा एमाले जितेको, तत्कालीन एमाले जितेको छ, अर्को स्थानीय तहमा नेपाली काङ्ग्रेसको प्रमुख उपप्रमुख छन् भने बाँकी दुईटा स्थानीय तहमा त राष्ट्रिय प्रजातन्त्र पार्टीले कसैसँग तालमेल नगरिकन चुनाव जितेको छ।
हजुर।
हामी आफै पनि बलियो छँदै थियौँ। त्यसमाथि यो गठबन्धनले सपोर्ट गर्यो, तर यो गठबन्धन नभएको भए राजेन्द्र लिङदेन यहाँ हुँदैन थियो भन्ने कुरा चाहिँ अब त्यसलाई त्यति चाहिँ मैले सजिलो ढङ्गले लिँदिनँ है, स्वीकार्दिनँ है।
सपोर्ट पनि गरिदियो भन्नु चाहिँ। हजुर हजुर
तर त्यो पनि तर सहज भयो यो गठबन्धनले, त्यसलाई मान्छु। त्यो सँगसँगै वर्तमान प्रधानमन्त्री केपी ओली जहाँबाट चुनाव लड्नुभयो त्यो निर्वाचन क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा गाउँपालिकामा अध्यक्ष नै जितेको छ, गाउँपालिकाको अध्यक्ष नै जितेको छ र अर्को उहाँको नगरमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार निकटतम प्रतिद्वन्द्वीको रूपमा रहेको थियो।
हजुर
8,500 भोट त त्यहाँ हामीले प्राप्त गरेका थियौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको सहयोग पनि वर्तमान प्रधानमन्त्रीज्यूलाई पनि छ र त्यो बाहेक अरू 10वटा प्रदेशसभा सदस्यहरू र बाँकी 3जना सङ्घीय संसदका सदस्यहरू, प्रतिनिधि सभा सदस्यहरूलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नमा मद्दत गरेको छ।
हजुर
त्यस कारणले यो चुनाव चाहिँ एउटा पार्टीको कारणले अर्कोले जित्यो मात्रै होइन, हामी सबैले लेनादेना गरेका थियौँ।
हजुर
यसमा त्यत्रो चाहिँ कसैले कसैलाई एकदमै गुण लगाएको भनेर भनिराख्नुपर्ने छैन, तर मैले चाहिँ गुणै सम्झेको छु।
अब हामी मुख्य यहाँहरूको एजेन्डामा जाउँ। सम्झिनु भएको छ। राजसंस्था पुनर्स्थापनाको माग पनि छोड्नु भएको छैन, सँगसँगै गणतन्त्र स्वीकार गर्नका लागि गाह्रो भएको छ पनि भन्नुभएको छ। यहाँहरूले आफ्नो एजेन्डालाई नेपालमा जसरी प्रस्तुत गरिरहनु भएको छ त्यसै गरी हेर्ने हो भने त अब कति समय पछाडि चाहिँ यहाँहरूले आफ्नो गोल प्राप्त गर्ने भन्ने खालको एउटा अवस्था पनि चुनौतीको रूपमा रहेको छ। यसलाई कसरी लिनु भएको छ र कस्तो तयारी गर्दै हुनुहुन्छ?
हामीले कुनै अवधि तोकेर यो म्यादभित्रमा राज संस्था हिन्दू राष्ट्र कायम गर्छौँ भनेर त्यो योजना बनाएर लागेका छैनौँ। तर होइन, त्यो त अवधि तोकेर त लागेका छैनौँ।
बिना योजनाको
तर हामी के कुरामा प्रष्ट छौँ भने प्रारम्भदेखि नै यो संविधानमा व्यवस्था भएको गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतामा आधारभूत रूपमा हामीले मतभिन्नता राखेको छौँ र होइन
ढुङ्गा हानिरहन्छौँ, कति बेला लाग्छ लाग्छ थाहा छैन जस्तो।
नोट अफ डिसेन्ट चाहिँ नै लेखेको छौँ। र यसको बारेमा हाम्रो के प्रश्न धारणा छ भने नेपालको सन्दर्भमा राज संस्था र हिन्दू राष्ट्र अपरिहार्य छ। अब तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, हेर्नुहोस्। मैले धेरै ठाउँ भनेको छु, संसदमा पनि भनेको छु कि कुनै पनि देश बन्नको लागि भूगोलले मात्र हुने रहेनछ, भूगोलले मात्रै देश नबन्ने रहेछ। भूगोलले मात्रै देश बन्ने भएको भए हाम्रै छिमेकमा 2032 सालसम्म सिक्किम भन्ने देश थियो, तर आज सिक्किम भन्ने देश त छैन।
हजुर
तर सिक्किम भन्ने माटो पनि छ, ठाउँ पनि छ, होइन, नाम पनि छ है, तर देश छैन। देश हुनको लागि, देशको स्थायित्वको लागि केही आधारभूत चिजहरू चाहिँदो रहेछ, स्थायित्वका आधारहरू हुँदा रहेछन्। सिक्किममा राज संस्था समाप्त भयो, सिक्किम भन्ने देश पनि समाप्त भयो। र हाम्रो सन्दर्भमा पनि हिन्दू राष्ट्र, राज संस्था नेपालका स्थायित्वका आधारहरू हुन् र तिनीहरूलाई समाप्त गरेपछि अहिलेको राष्ट्रिय एकता कमजोर बन्दै गएको छ। त्यसकारण हामीले जनतालाई यी विषयमा बुझाउने क्रममा छौँ। त्यसमाथि पनि झन् हिन्दू राष्ट्रको कुरा, हिन्दुत्वको कुरा गर्नुभयो भने त जहाँ 81% भन्दा बेसी मानिसहरू जो जन्मले कर्मले हिन्दू छन्, 9% भन्दा बेसी मानिसहरू बुद्ध धर्ममा विश्वास राख्छन्, 3% भन्दा बेसी मानिसहरू किराँत धर्ममा विश्वास राख्ने, यी सबैलाई जोड्दाखेरि 94% भन्दा बेसी मानिसहरू ओमकार परिवारमा विश्वास राख्ने मानिसहरूको बसोबास गर्छन् यो देशमा, कि उनीहरू कुनै न कुनै प्रकारले हिन्दुत्वसँग गाँसिन्छन्।
हजुर
त जसको मुद्दा हो अथवा त्यो उता बाँकीलाई छोडिदिनुहोस्, 81% जो हिन्दू छन् जन्मले कर्मले, उनीहरूलाई मात्रै जसको मुद्दा हो उनीहरूलाई हामीले बुझाउन सक्यौँ भने हिन्दू राष्ट्र भोलि नै पनि स्थापना हुन सक्छ, राज संस्था भोलि नै पनि आउन सक्छ।
हजुर स्वत बन्न सक्छ। त्यसैले तपाईँहरूले यति समयमा भन्न सक्ने कुरा चाहिँ छैन।
तर के भने यो अवधि तोकेर आउने विषय होइन र निकटमै यो चिज जनताले पनि आवश्यक ठान्छन्, जो अहिले हामीले आवश्यक छ भनेर बडो अप्ठ्यारो समयमा पनि उठाइराखेको छौँ, बोकिराखेको छौँ, त्यो जनताले महसुस गरेको दिन त भोलि नै स्थापना हुन सक्छ।
हजुर, हस्, धन्यवाद यहाँलाई यहाँको समय र यो जानकारीका लागि।
हवस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, प्राइम डिबेटमा आज हामीले हिन्दू राष्ट्र र हिन्दू राष्ट्रसँग जोडिएका विषयहरू किन सान्दर्भिक छन् र कति आवश्यक छन् भन्ने सन्दर्भमा कुराकानी गर्यौं। आजलाई प्राइम डिबेटको समय सकिएको छ। हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।